मिलेर फुकेका, हँसिलो मुहार शीतका पङ्क्ति मिलेर फुकेका, यही मुस्कानभित्र पाइन्छ अर्थ जीवनका लुकेका, यही मुस्कानभित्र पाइन्छ अर्थ जीवनका लुकेका। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, वक्तृत्व कला प्रतियोगिताका आदरणीय सभापति महोदय, प्रमुख अतिथि मूर्ति निर्णायक मण्डलज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भद्र बलार्मी तथा मेरा प्रतियोगी एवं प्रतियोगी साथीहरूमा म हार्दिक नमस्कार टक्राउन चाहन्छु। म श्री त्रिभुवन माध्यमिक विद्यालय कक्षा 4 मा अध्ययनरत छात्रा आर्यना पौडेल। सर्वप्रथम त म मुख स्वास्थ्य सम्बन्धी अति महत्त्वपूर्ण विषयमा वक्तृत्व कला प्रतियोगिताको आयोजना गरेर सचेतना फैलाउने काम गरेकोमा जीवाय नेपाल संस्थालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब म ढिला नगरिकन आफ्नो विषयवस्तुतर्फ अगाडि बढ्ने अनुमति माग्दछु। आज म यस गरिमामय डबलीमा उपस्थित भएर आफ्ना तार्किक विचारहरू प्रस्तुत गर्न गइरहेकी छु। आदरणीय महानुभावहरू, हामीले अक्सर भन्ने गरेका छौँ, स्वस्थ शरीर नै सुखी जीवनको मूल आधार हो। तर विडम्बना, जुन शरीरलाई स्वस्थ राख्न हामी अनेकौँ प्रयास गर्छौँ, त्यसैको मुख्य प्रवेशद्वार अर्थात् कि मुखको स्वास्थ्यलाई भने हामी प्राय भुल्ने गर्छौँ। मुख केवल बोल्ने र स्वाद लिने माध्यम मात्र होइन, यो सम्पूर्ण स्वास्थ्यहरूको ऐना हो। मुख स्वास्थ्य भन्नाले दाँत, गिजा, जिब्रो र मुखभित्रका सम्पूर्ण अङ्गहरूको स्वास्थ्य अवस्थालाई बुझाउँछ। अब म मुख स्वास्थ्य बिगार्नुका सम्पूर्ण असरहरूको चर्चा गर्न गइरहेकी छु। दाँतको सफा नगर्दा दाँतमा ब्याक्टेरिया जमेर दाँत किराले खान्छ र दाँत दुख्ने हुन्छ र दाँत फोहोर हुन्छ। दोस्रो, गिजाको रोगले गिजाबाट रगत बग्ने, गिजा सुन्निने र मुखबाट दुर्गन्ध आउने जस्ता समस्याले मानिसको आत्मविश्वास नै कमजोर बनाइदिन्छ। तेस्रो, दाँत र गिजाको उचित हेरचाह नहुँदा कम उमेरमै दाँत झरेर अनुहारको रूप नै कुरूप बन्न सक्छ। अनुसन्धानहरूले देखाएका छन् कि मुखको फोहोर र सङ्क्रमणले गर्दा मुटुको रोग, मधुमेह र गर्भावस्थामा समेत अति गम्भीर समस्याहरू देखा पर्न सक्छन्। आदरणीय महानुभावहरू, रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु बुद्धिमानी हो। मुख स्वस्थ बनाउन हामीलाई केही महँगो खर्च गर्नु पर्दैन, केही कठिन मेहनत गर्नु पर्दैन, केवल केही बानीहरूमा सुधार गरे पुग्छ। पहिलो, बिहान र बेलुका खाना खाइसकेपछि फ्लोराइडयुक्त मञ्जनले 90 सेकेन्डदेखि 2 मिनटसम्म अनिवार्य ब्रस गर्ने। दोस्रो, दाँत केही नभए पनि वर्षको दुईचोटि दन्त परीक्षण गराउने। तेस्रो, गुलियो, अमिलीय र टाँसिने पदार्थहरू कम खाने र घरको फलफुल, सागसब्जी एवं सन्तुलित खानाहरू बढी खाने। आदरणीय महानुभावहरू, अब म दाँत माझ्ने बेलामा गर्नुपर्ने सरसफाइका केही प्रक्रियाका बारेमा बताउन चाहन्छु। दाँत माझ्दा नरम खालको ब्रस प्रयोग गर्ने र 1000 ppm अथवा फ्लोराइडयुक्त मञ्जनको प्रयोग गरेर दाँत माझ्ने। तेस्रो, दाँत माझ्दा हल्का तरिकाले बाहिरी भाग, भित्री भाग सम्पूर्ण भागहरूमा राम्रोसँग ब्रस गर्ने र बिहान र बेलुका प्रत्येक दिन दाँत माझ्ने। दाँत माझ्दाखेरि फ्लोराइडयुक्त मञ्जनको प्रयोग गर्ने। सानाले साना केराको दाना जति र ठुलाले ठुला केराको दाना जति मञ्जन हालेर दाँत माझ्ने। आदरणीय महानुभावहरू, जीवा नेपाल संस्थाले हामीलाई धेरै सहयोग गरेको छ। महिना महिनामा ब्रस र मञ्जनको सुविधा, दन्त परीक्षणको सुविधा र सम्पूर्ण कार्य दाँतका कार्यहरूको सुविधा दिएको छ। यस संस्थाको यस कार्यप्रति म हार्दिक पुनः पुनः आभार व्यक्त गर्न चाहन्छु र हाम्रो परिवार साथसाथै आफ्नो पनि दाँतको र आफ्नो ख्याल राख्ने, स्वस्थ बनाऊ सुखी बनाऊ भन्दै